नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। यस भिडियोमा वृश्चिक राशिको चर्चा हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2083 साल परिवर्तन, संघर्ष र अन्ततः उपलब्धिको वर्षका रूपमा देखिएको छ। वर्षको सुरुवातमा मङ्गल र बृहस्पति ग्रहको प्रभावले ऊर्जा, साहस, निर्णय क्षमता र लक्ष्यप्रति प्रतिबद्धता बढाउनेछ। नयाँ काम सुरु गर्ने, जोखिम लिने र आफ्नो क्षमता प्रदर्शन गर्ने समय पनि रहेको छ। तर शनि ग्रहको प्रभावले मेहनत बढी र नतिजा ढिलो आउने, मानसिक दबाव बढ्ने र जिम्मेवारी पनि बढ्ने सङ्केत गर्दछ। अनुसन्धान, सुरक्षा, प्रशासन, स्वास्थ्य, प्राविधिक तथा गोप्य कार्यसँग सम्बन्धित क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि यस वर्ष प्रगतिको वर्ष हुनेछ। तर साथीभाइ, सहकर्मी अथवा आफन्तबाट विश्वासघात हुन सक्ने देखिएकाले सतर्क हुन आवश्यक छ। स्वास्थ्यतर्फ रगत, पाचन, गुप्तरोग तथा मानसिक तनावमा विशेष ध्यान दिनुपर्ने वर्ष रहेको छ। वर्षको मध्यतिर खर्चमा वृद्धि हुनेछ, पारिवारिक तनाव पनि बढ्दै जानेछ र कार्यक्षेत्रमा चुनौती पनि देखिन सक्छ। यस समयमा धैर्यता, संयमता र रणनैतिक निर्णयले मात्र समस्याबाट पार पाउन सकिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। साथै राहु र केतु ग्रहको प्रभावले वर्षको उत्तरार्धमा अप्रत्याशित लाभ हुने देखिएको छ। करियरमा उन्नति हुनेछ, वैदेशिक अवसर तथा अधुरा काम सम्पन्न हुने योग पनि रहेको छ। जीवनमा नयाँ मोड आउनेछ, सामाजिक प्रतिष्ठा बढ्ने र आर्थिक सुधार हुने सङ्केत पनि 2083 सालमा देखिनेछ। यस वर्षमा तुलनात्मक रूपमा असार, कार्तिक, माघ र चैत महिना शुभ देखिन्छन् भने जेठ, साउन र पुस महिना चुनौतीपूर्ण देखिएको छ। अब मासिक फलबारे चर्चा गरौँ। 2083 सालको वैशाख महिनामा मिश्रित फल प्राप्त हुनेछ भने योजना बनाउने समय पनि रहेको छ। ज्येष्ठ महिनामा तनाव बढ्ने र खर्च पनि वृद्धि हुनेछ, तपाईँ सतर्क हुन आवश्यक छ। असार महिनामा सफलता र लाभ मिल्नेछ, काममा पनि प्रगति हुनेछ। साउन महिनामा विवाद र मानसिक अस्थिरता रहनेछ, त्यसमा तपाईँ धैर्य हुन आवश्यक छ। भदौ महिनामा सामान्य प्रगति हुनेछ, साना उपलब्धि प्राप्त हुने ग्रह गोचर रहेको छ। यसैगरी असोज महिनाको फल मध्यम रहनेछ भने मेहनत अनुसार परिणाम प्राप्त गर्नुहुनेछ। कार्तिक महिनामा उन्नति र धनलाभ हुनेछ, अवसरहरू पनि प्रशस्तै पाइनेछ। मङ्सिर महिनामा पारिवारिक सहयोग पाइनेछ भने सन्तुलित समय रहेको छ। पुस महिनामा स्वास्थ्यमा समस्या आउनेछ, खर्च पनि बढ्ने देखिएको छ, सावधानी हुन आवश्यक छ। माघ महिनामा आम्दानी वृद्धि हुनेछ, आर्थिक सुधार पनि हुने ग्रह गोचर रहेको छ। फागुन महिनामा खुसी र सफलता मिल्ने देखिएको छ भने सम्बन्ध पनि सुदृढ हुनेछ। चैत महिनामा उपलब्धि र प्रगतिको महिना हुनेछ, अधुरा काम पूरा हुनेछ। अब 2083 सालमा जागिर र करियरबारे चर्चा गरौँ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि करियरमा चुनौतीसँगै उपलब्धि आउने वर्ष रहनेछ। प्रशासन, सुरक्षा, स्वास्थ्य, अनुसन्धान, प्राविधिक तथा गोप्य कार्यमा संलग्न हुने व्यक्तिका लागि निकै सफलताको वर्ष हुनेछ। प्रतिस्पर्धा बढी भए पनि आफ्नो दृढता र रणनीतिले सफलता दिलाउनेछ। पदोन्नति अथवा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ। यसैगरी आर्थिक पक्षबारे चर्चा गरौँ। आर्थिक अवस्था मध्यम रहनेछ। प्रारम्भमा आम्दानी राम्रो भए पनि बीचतिर खर्च बढ्नेछ भने वर्षको अन्त्यतिर आयमा सुधार आउनेछ। जोखिमपूर्ण लगानीबाट तपाईँ टाढा रहँदा निकै राम्रो हुनेछ। अब अध्ययन, विद्यार्थीहरूका लागि मेहनत अनुसार सफलता मिल्ने वर्ष हुनेछ। अनुसन्धान, प्राविधिक र विज्ञान क्षेत्रमा अध्ययन गर्नेहरूलाई विशेष उपलब्धि प्राप्त हुनेछ। ध्यान केन्द्रित गर्न आवश्यक छ, पढाइमा निकै ध्यान दिनुपर्नेछ। अब पारिवारिक जीवन, 2083 सालमा पारिवारिक जीवन मिश्रित रहनेछ। साना विवाद र मतभेद आउन सक्छ, तर समयसँगै समाधान हुनेछन्। परिवारको सहयोग अन्ततः प्राप्त हुनेछ। अब प्रेम सम्बन्ध, प्रेम सम्बन्धमा 2083 सालमा उतार चढाव देखिन्छ। नयाँ सम्बन्ध सुरु गर्न सकिनेछ भने विश्वास र समझदारी आवश्यक हुनेछ। जबरजस्ती गर्ने बानीले तपाईँलाई तनाव दिनेछ। अब स्वास्थ्यबारे चर्चा गरौँ। स्वास्थ्य सामान्यदेखि मध्यम रहनेछ। रगत, पाचन, गुप्त रोग र मानसिक तनावमा ध्यान दिन आवश्यक रहेको छ। नियमित व्यायाम, ध्यान र स्वस्थ जीवनशैली अपनाउनु आवश्यक छ। भगवान शिव र मङ्गल ग्रहको पूजा गर्नु राम्रो हुनेछ। अब शुभ र अशुभ ग्रहहरूका तिनका उपायबारे चर्चा गरौँ। 2083 सालमा प्रतिकूल महिना जेठ, साउन र पुस रहेको छ भने अनुकूल अथवा शुभ महिना असार, कार्तिक र माघ तथा चैत रहनेछ। शुभ रङ रातो, मरुन र कालो रहेको छ भने शुभ अङ्क 1, 8 र 9 रहेको छ। शुभ बारमा मङ्गलबार, आइतबार र बिहिबार रहेको छ। 2083 सालमा मङ्गल ग्रहको शान्तिका लागि हनुमानजी अथवा भगवान शिवको पूजा गर्नु निकै राम्रो हुनेछ। ओम अङ्गारकाय नमः मन्त्र जप गर्नु निकै राम्रो हुनेछ। रातो वस्त्र, मसुर दाल र फलफुल दान गर्दा सकारात्मक ऊर्जा प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।